नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन तथा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज म तपाईलाई एउटा अत्यन्तै महत्त्वपूर्ण विषय सुनाउन जाँदैछु। हाम्रो आजको विषय रहेको छ सपनामा मरेको मान्छे देख्नु, यसको कस्तो सङ्केत हो त? हामीहरू धेरैजसो हामीहरूले सपनालाई हल्का रूपमा चाहिँ लिइरहेका हुन्छौँ, तर धर्मशास्त्रमा सपनामा देखिएका घटना हाम्रो जीवन र कर्मसँग जोडिएका हुन्छन्। यदि तपाईँले यस्तो सपना देख्नुभएको छ भने यो भिडियो अन्त्यसम्म अवश्यमेव हेर्नुहोला, किनभने यो सङ्केतले तपाईँको भाग्य, तपाईँको स्वास्थ्य र तपाईँको भविष्यमा ठुलो प्रभाव पार्न सक्दछ। त सबैभन्दा पहिला बुझौँ सपना के हो। धार्मिक ग्रन्थ अनुसार सपना हाम्रो मनको प्रतिबिम्ब मात्र होइन, यो कर्म, पूर्वजन्म र भविष्यको सङ्केत पनि हो। सपनामा मरेको मान्छे देख्नु धेरै मानिसलाई डर लाग्ने कुरा हो, तर यो डर केवल भ्रम मात्रै हो। यसले वास्तविकता यस्तो छ कि सपनामा मृत व्यक्ति देख्नु भनेको हो हाम्रो जीवनको पुरानो समस्या, दुःख वा मनको बोझ हट्दैछ भन्ने सङ्केत पनि हो। यद्यपि एक दुईवटा त्यस्ता सपना पनि हुन्छन् जसले हामीलाई अशुभ सङ्केत पनि गर्छन्, त्यो पनि मैले अहिले बताउने छु। तर मरेको मान्छे देख्दैमा डराउनु पर्ने आवश्यकता छैन, यो त एउटा राम्रो सङ्केत पनि हो। धेरैजसो धर्मशास्त्रमा यो सकारात्मक सङ्केतको रूपमा व्याख्या गरिएको छ, तर सङ्केतलाई अनदेखा गर्दा जीवनमा साना असमझदारी र बाधा भने बढ्न सक्दछन्। अब सपनामा मरेको मान्छे देख्नु भनेको पहिलो नम्बरमा त तपाईँको पुरानो पीडा हट्दैछ, पुराना तनाव, विगतका गल्ती, डर समाप्त हुँदैछन् भन्ने सङ्केत हो। दोस्रो नम्बरमा मरेको मान्छे देख्दा नयाँ अवसर आउँदैछ भन्ने सङ्केत हो। तपाईँको जीवनमा नयाँ अवसर, शिक्षा, रोजगार वा लाभको सङ्केत गरेको हुन्छ। तेस्रो नम्बरमा यसले तपाईँको कर्म र पितृहरूले पठाउने सन्देश वा जान्न सकिन्छ। कहिलेकाहीँ सपनामा पितृलाई देखियो भने यसले पूर्वजको सन्देश पनि हुन सक्छ। जस्तै श्राद्ध आउने समयमा, बुवाआमाको तिथि आउने समयमा एक दुई दिन अगाडि सपनामा देख्नुलाई है अब मेरो समय आयो, तिमी चाहिँ श्राद्धका लागि तयार हौ, मेरो चाहिँ श्राद्धादि कर्म गरिदेऊ भनेर पितृहरू देखिएका हुन्छन्, मरेका मान्छे देखिएका हुन्छन्। कहिलेकाहीँ हामीले श्राद्ध गर्नु पर्ने समयमा गरिएन भने पनि देखिन्छन्। त कहिलेकाहीँ यसरी देखिनुलाई राम्रो मानिन्छ। तर यदि सपना अत्यन्तै भयावह, डरपूर्ण भयो भने यो अलिकति अशुभ मानिन्छ। धेरैजसो भक्तजनले यसलाई नकारात्मक मान्छन् र यो धार्मिक दृष्टिले यो चाहिँ सुधारको अवसर हो। अब कस्तो सपना देखियो भने चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि सपनामा कहिलेकाहीँ मात्रै पितृलाई देख्नु राम्रो, सपनामा पितृ हाँसेको, खुसी भएको, अरू सम्पूर्ण राम्रो। तर सपनामा पितृलाई रोएको देखियो भने अशुभ भनिन्छ। सपनामा पितृले हामीसँग केही मागेको सपना देखियो भने अशुभ भनिन्छ। सपनामा पितृहरू घरभित्र पसेको, आफूलाई बोलाएको देखेमा अशुभ मानिन्छ। सपनामा पितृहरू नाङ्गै शरीर अथवा उहाँहरूले लगाएका कपडा अलिकति झुत्रा मैला देखिन्छन् भने त्यसलाई पनि अशुभ मानिन्छ। सपनामा मरेको मान्छे खाली खुट्टा छ भने त्यसलाई पनि अशुभ मानिन्छ। सपनामा मरेको मान्छे अत्यन्तै डरलाग्दो अवस्थामा छ भने यसलाई अशुभ मानिन्छ। यदि तपाईँले यस्तो अशुभ सपना देख्नुभएको छ भने उहाँहरूको शान्तिका निमित्त तपाईँले केही कर्म गरिदिनुपर्छ, जस्तै सिधादान गरिदिने, वस्त्रदान गरिदिने, स्वर्णदान गरिदिने, हैन, पुस्तकहरू दान गरिदिने अथवा भागवत एकाहरू लगाइदिने, उहाँहरूको नाममा लक्ष्यवर्तीहरू बालिदिने इत्यादि कर्महरू गरेर तपाईँहरूले उहाँहरूको आशीर्वाद लिन सक्नुहुन्छ। अब प्रश्न आउँछ कि यस्ता सपना देखियो भने के हुन्छ त? मैले भनिसकेँ, सबैभन्दा पहिला त मनलाई शान्त राख्नु पर्यो, डरलाई मनबाट हटाउनु पर्यो। दोस्रो नम्बरमा यस्ता सपना देख्ने बित्तिकै भोलिपल्ट तपाईँ उठिसके पछाडि गङ्गाजल मिसाएर नुहाउनुहोस् अनि गएर घरमा पुरै गङ्गाजल छर्दिनुहोस्। यसले तपाईँको घरलाई अत्यन्त पोजिटिभ एनर्जीले युक्त गराउँछ। घरमा एउटा गाईको घिउमा दियो बालिदिनुहोस्, एउटा तुलसीको मठमा सम्पूर्ण पितृलाई सम्झेर बत्ती बालिदिनुहोस्। यसले तपाईँका पितृहरू प्रसन्न हुन्छन्। अनि सकारात्मक सोच गर्नुहोस् अनि बिहान उठेर एकछिन ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। मिल्छ गजेन्द्र मोक्ष स्तोत्र पाठ श्रवण गर्नुहोस्, हैन? अनि गएर पितृप्रति श्रद्धा व्यक्त गर्नुहोस्, आफ्ना पितृहरूप्रति चाहिँ श्रद्धा व्यक्त गर्नुहोस्। यसरी सपना देखेपछि हे पितृहरू, मैले गर्नुपर्ने कर्म त गरेकै छु, तर पनि यदि केही कुराको कमी भएको छ भने मैले गर्नेछु, हजुरहरू प्रसन्न रहनुहोला, हजुरहरूको बाटो सहज होस् भनेर पितृप्रति श्रद्धा अर्पण गर्नुपर्दछ र तब मात्र तपाईँको त्यो जीवन र सपना दुवै चाहिँ सुधार हुन्छ। यदि यी उपाय, मैले भनेका उपाय तपाईँले नियमित गर्नुभयो भने तपाईँको जीवनमा शान्ति, सुख र सकारात्मक ऊर्जा अवश्यमेव बढ्नेछ। मित्रहरू हो, यदि तपाईँले अलि अशुभ सपना देख्नुभएको छ, बारम्बार पितृलाई चाहिँ सपनामा चाहिँ अलि अशुभ रूपमा, अलि दुःखदायी रूपमा चाहिँ देख्नुहुन्छ भने कुनै राम्रो गुरुसँग चाहिँ परामर्श लिएर त्यसका उपायहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र अब हजुरहरूलाई सम्पूर्ण जनहरूलाई मैले यति कुरा भन्छु कि सपनामा मरेको मान्छे देख्दाखेरि डराउने कुरा होइन, यो त एउटा चाहिँ जीवन परिवर्तन र सुधारको सङ्केत हो, पितृहरूको आशीर्वाद प्राप्त हुने सङ्केत हो। त्यसो भएको कारणले आजबाट जहिले चाहिँ तपाईँले यस्ता सपना देख्नुहुन्छ नडराउनुहोस्, एकदम सकारात्मक सोच्नुहोस्, पूजा गर्नुहोस्, पितृप्रति चाहिँ श्रद्धा राख्नुहोस् र श्राद्ध तर्पणहरू गर्नुहोस्। मित्रहरू, यदि तपाईँलाई यो जानकारी मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अनि तपाईँले सपनामा मरेको मान्छे देख्दा तपाईँको जीवनमा कस्तो घटना घटेको छ, तपाईँले जीवनमा भोगेका घटनाहरू र सपना देख्दाखेरि जहिले जहिले सपना देख्नुहुन्छ त्यो समयमा तपाईँलाई के भएको छ, आफ्नो अनुभव कमेन्ट बक्समा गएर सेयर गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।